नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुदमा आज नेपाली क्रिकेट पुरुष टोलीले भुटानमाथि शानदार जित निकालेको समाचार लिएर म तपाईँ सामु उपस्थित भइसकेको छु। नमस्कार। ढिला नगरिकन हामी सिधै भिडियोतर्फ लागौँ। यसअघिको खेलमा श्रीलङ्कासँग 6 विकेटले पराजित भएको नेपाल आज भने भुटान विरुद्ध उत्कृष्ट लयमा फर्किँदै 141 रनको जित दर्ता गर्न सफल भइसकेको छ। नेपालले पहिले टस हारेर ब्याटिङको निम्तो पाएसँगै ओपनरका रूपमा पारस खड्का र ज्ञानेन्द्र मल्ल क्रिजमा गएका थिए। पारस खड्का र ज्ञानेन्द्र मल्लको जोडीले उत्कृष्ट फर्ममा खेल्दै राम्रो लक्ष्यतर्फ नेपाललाई अग्रसर गरिरहेका थिए। आज भएको भुटान विरुद्धको खेलमा नेपालका पारस खड्काले अर्धशतकीय पारी खेलेका थिए भने नेपालका कप्तान ज्ञानेन्द्र मल्लले भने उत्कृष्ट फर्ममा खेल्दै 100 रन यानि कि सेन्चुरी समेत हान्न सफल भएका थिए। यो सेन्चुरीसँगै उनका समर्थक निकै खुसी भएको देख्न सकिन्छ, साथै विभिन्न हेटर्सहरू पनि चुपचाप लागेर बसेको देख्न पाइन्छ। उनले ढिलै भए पनि तर निकै कडा खेल आज प्रस्तुत गर्न सफल भइसकेका छन्। भएको खेलमा नेपालले 237 रनको लक्ष्य प्रस्तुत गरेको थियो भने भुटानले 20 ओभर खेल्दै मात्र 95 रन बनाउन सकेको हुँदाखेरि नेपालले 141 रनको जित दर्ता गर्न सफल भएको छ। नेपालमा बलिङका तर्फबाट भने पारस खड्काले 2 विकेट लिन सफल भएका थिए। उनले 4 ओभर बलिङ गर्दै 11 रन मात्र खर्चेर महत्त्वपूर्ण 2 विकेट लिन सफल भएका थिए भने करण केसी, पवन सराफ, ललित नारायण राजवंशीले पनि एक एक विकेट लिएका थिए। आजकै खेलमा हाम्रो दिपेन्द्र सिंह ऐरीले भने 45 रन समेत बनाउन सकेका थिए। अब नेपालले मालदिप्स र बङ्गलादेशसँग खेल्न बाँकी छ। हाम्रो देश नेपाल र नेपाली क्रिकेटलाई सधैँ माया गरौँ भन्दै म तपाईँहरूको सामुबाट आजका लागि बिदाई भइसकेको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।